कतिपय महिला दिदीबहिनीहरूको त मैले पाठीघरको समस्यालाई थेरापी र फेसियल गरेर पनि ठिक बनाइदिएको छु। 21 वर्षसम्म बच्चा भएन, उहाँले धेरै अरू के के विधिहरू पनि अपनाइसक्नु भएको थियो। अब उहाँहरू एकदमै हार खाएर बस्नु भएको थियो। 3 महिना घरमा राखेर र म आफ्नै हातले सेवन गराएर त्यसपछि 2टा बाबु भएको छ उहाँहरूको। मौरीजन्य प्रोडक्टबाट स्तन क्यान्सर, पाठीघर क्यान्सर, सुगर, प्रेसर, हाडजोर्नी दुखाइ, नसा सम्बन्धी भयो, ठुलो आन्द्रा सानो आन्द्रा भयो, अनि भित्री समस्या बाहिरी समस्याहरूलाई यो प्रोडक्ट सेवन गराउँदै र थेरापी गरेर पनि ठिक भएको छ। एकजना आमा त 75 वर्षको आमा हुनुहुन्छ, उहाँले चिया मात्रै बेच्नुहुन्छ, अरू केही गर्नुहुन्न। हाम्रो कम्पनीको चिया, हजुर हिमालयन टी, यति राम्रो कि मासिक उहाँको 70-80 हजार त मासिक आउँछ त्यो हिमालयन टीले मात्रै।
हिमालयन टी। नमस्कार, स्वागत छ पोडकास्टमा।
नमस्कार सर, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ म्याम?
ठिक छ सर, एकदम राम्रो छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि
म चाहिँ अहिले हाम्रो डाइरेक्ट सेलिङ इन्डस्ट्री अन्तर्गत युटर्न कम्पनीमा बिजी छु अहिले।
है?
हजुर, विगत 4 वर्षदेखि।
के हो यो डाइरेक्ट सेलिङ भनेको?
डाइरेक्ट सेलिङ भनेको यस्तो सजिलो व्यापार महिलाहरू गृहस्थीहरूले घरभित्रबाट पनि गर्न सकिने, बाहिरबाट पनि। हामी 24 घन्टा आफू जुन फिल्डमा छु नि त्यही ठाउँबाट काम गर्न सकिने सजिलो तरिकाको व्यापार भन्न चाहन्छु। प्रत्यक्ष व्यापार हामीले जे जस्तो किसिमको अहिलेसम्म गर्दै आएछौँ त्यो अलिकति भिन्न किसिमको छ यो डाइरेक्ट सेलिङ चाहिँ।
राम्रो छ।
एकदमै एकदम राम्रो छ।
यो डाइरेक्ट सेलिङ व्यवसायमा लाग्ने प्रेरणा यहाँलाई कहिलेबाट आयो?
हजुर, म चाहिँ आजभन्दा 17-18 वर्ष अगाडि हाम्रो कम्पनीको डाइरेक्टर हुनुहुन्छ आदरणीय सुभाष केसी सर, उहाँले नै मलाई यो कम्पनीमा, यो इन्डस्ट्रीमा चाहिँ ल्याउनु भएको हो। त्यतिखेरदेखि बुझ्दै आउँदा अहिले यो कम्पनी पनि लगभग विगत 5 वर्षदेखि हामीले काम गर्दै आएका छौँ। त्यसमा मैले लगातार यसमा इन्ट्री भएर काम गर्नुपर्छ भनेको 4 वर्ष मात्रै भयो। मेरो गुरु चाहिँ आदरणीय सुभाष केसी सर नै हुनुहुन्छ।
कम्पनीको एमडी हुनुहुन्छ युट्रोन इन्टरनेसनलको।
हजुर हजुर हजुर
यो डाइरेक्ट सेलिङ व्यवसायमा लाग्दाखेरि आउने चुनौतीहरू कतिको यहाँले फेस गर्नुभयो?
हजुर। त्यो त एकदमै सर, अब बाहिर बजारमा निस्किँदाखेरि होइन हुन्छन् धेरै किसिमका चुनौतीहरू हुन्छन्। अझ महिलालाई त घरभित्रबाट बाहिर निस्कन हाम्रो समाजमा छ नि त, बाहिर हिँड्दै गर्दा कहिले दिनमा कहिले रातिमा हिँड्नुपर्छ। अनि एकजना महिला बाहिर निस्किँदा पहिला जस्तो त अहिले होइन, धेरै सुधार भइसकेको छ, धेरै राम्रो आइसकेको छ। तर पनि यसमा बच्चा काखमा लिएर हिँड्दै गर्दा बाहिर समाजमा यो बिजनेसमा बुझाउन नसक्दाको अवस्थामा चाहिँ धेरै दुःखहरू झेलियो सर होइन। अहिले त एकदम राम्रो छ, अहिले सजिलो पनि छ पहिलाभन्दा।
अलिकति नकारात्मक कुरा पनि गर्छन् मानिसहरू।
किन कति गर्छन् नि, किन नगर्नु, धेरै अब यो पहिला पहिलाका त्यस्तो कुनै कम्पनीहरूले गर्दा अहिले चाहिँ लिगल हुँदा पनि बुझाउन गाह्रो भइरहेछ। तर पहिला जस्तो छैन, अब सजिलो भइसकेको छ, नकारात्मक बनिसकेको छ सर एकदमै।
कानुन बनिसकेको छ नि अहिले त, होइन? पहिला जस्तो गाह्रो छैन अहिले
हो, छैन छैन, अब आउनेहरूलाई चाहिँ अहिलेको युग भनेकै डाइरेक्ट सेलिङ इन्डस्ट्रीको युग हो।
है।
अहिलेको यो शताब्दी भनेको जसरी भए पनि हामीले डाइरेक्ट सेलिङ प्रत्यक्ष व्यापार गर्नु नै पर्छ। हामीले जुनसुकै आफ्नो इच्छा चाहनाहरू पुरा गर्नको लागि मैले त यही नै भन्छु, प्रत्येक भर्खर पढ्दै गरेका भाइ बहिनीहरूलाई 11-12 पढिसके पछाडि कुनै न कुनै यो डाइरेक्ट सेलिङमा, यो इन्डस्ट्रीमा कुनै जुनसुकै कम्पनीमा भए पनि तपाईँहरू जोडिनुहोस् भन्न चाहन्छु। त्यसमा पनि अझ मौरी जन्य प्रोडक्ट भएको हाम्रो युटर्न कम्पनीमा नै आउनुहोस् भन्छु मैले त।
विशेष मौरीजन्य प्रोडक्टसँग यहाँको एकदमै राम्रो लगाव छ।
एकदम सर, एकदम। मैले यो कम्पनी आउनुभन्दा पहिलादेखि, हुन त हाम्रो गुरुहरू त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूसँगै बुझेको हो, तर 8-9 वर्ष अगाडिदेखि यो प्रोडक्टसँग सँगसँगै छु।
हजुर। के के यसले स्वास्थ्यमा कस्तो यहाँको अनुभव छ, पारेको प्रभावबारे?
यसमा विशेष गरी मौरी र मानव जातिमा चाहिँ 78% गुणहरू मिलेको पाइन्छ, मिलेको छ भन्नुहुन्छ मौरी विशेषज्ञहरूले। मलाई चाहिँ एकदम खुसी लागेको कुरा मौरी जन्ने प्रोडक्टमा मौरीको मह मात्रै हुन्छ भन्ने हामीलाई थियो, तर यसमा चाहिँ मौरीको दुध पनि हुने रहेछ। मानौँ रोयल जेली, यसलाई शाही खाना पनि भनिन्छ। रोयल जेली अनि मौरीको चोप, मौरीले सङ्कलन गरेको चोप, त्यसलाई पर्पोलिस भनिन्छ, अनि मौरी कुट, अनि बिब्रेडहरू, त्यस्तै गरी मौरीको विष होइन, जति पनि मौरीजन्य पौष्टिक आहारहरू छन्, म चाहिँ यिनै प्रोडक्टसँग खेल्दै आएको 8-9 वर्ष भयो। हाम्रो मानव जातिमा अब कतिपय नसुनेका रोगहरू पनि अहिले प्रत्येक दिन सुन्दै आउन परेको पाइएको छ, सुनिएको छ। त्यसमा विशेष गरी महिला पुरुष जो कोहीको पनि अब ब्रेन सम्बन्धी समस्या जस्तो एन्जाइटी, डिप्रेसन, माइग्रेन होइन, अल्जाइमर, पार्किन्सन जस्ता रोगहरू आउन नदिने, यदि त्यस्तो छ भने त्यसलाई चाहिँ नर्मल बनाउने, सकेसम्म त राम्रै भएको पाइएको छ मौरीजन्य प्रोडक्टले। र हाम्रो शरीरभित्र जति पनि मानव जातिमा यो कुरा बुझ्न आवश्यक छ कि मुटु, कलेजो, फोक्सो, किडनी र दिमाग त हामी सबैसँग छ होइन। यसलाई जहिले पनि स्वस्थ राख्नको लागि, मजबुत राख्नको लागि मौरीजन्य पौष्टिक आहारले धेरै मद्दत पुर्याउने गर्छ र एकदमै बहुउपयोगी प्रोडक्ट चाहिँ मौरीजन्य प्रोडक्ट।
कसरी यहाँले यो कुरा मौरीको, यहाँ थेरापिस्ट पनि हुनुहुन्छ, अपी थेरापिस्ट, कहाँबाट सिक्नुभयो?
हजुर हजुर हो। हाम्रो कम्पनीमा हाम्रो गुरु हुनुहुन्छ आदरणीय बलराम सुवेदी सर।
हजुर,
उहाँले चाहिँ डाक्टर स्टेफन स्टाङ्गाचुलाई नेपाल ल्याउनु भएको थियो।
हो
उहाँले ट्रेनिङ राख्दाखेरि यो अपी थेरापीको मौरीजन्य महबाट हुने थेरापीमा चाहिँ मलाई पनि उहाँलाई एटेन्ड गराउनु भएको थियो। त्यो ट्रेनिङमा बस्न पाएँ। त्यस पछाडि नेपालमा पहिलो फर्स्ट थेरापी ट्रेनिङ हुँदाखेरि म एटेन्ड हुन पाएँ। अनि अहिले चाहिँ मैले धेरैलाई थेरापी ट्रेनिङहरू दिएर यति सजिलो छ कि मह लगाएर उहाँलाई सुताएपछि मह लगाएर हातको माध्यमबाट टक्सिनहरू निकाल्ने, अनि उहाँको जस्तो हाड जोर्नी दुखाइ, नसा सम्बन्धी समस्या, यस्तो पाताहरू दुख्ने जति पनि समस्या, भित्री समस्या पनि थेरापी गर्दा ठिक हुने। कतिपय महिला दिदीबहिनीहरूको त मैले पाठीघरको समस्यालाई थेरापी र फेसियल गरेर पनि ठिक बनाइदिएको छु।
है,
मौरीजन्य प्रोडक्टबाट जस्तो रोयल जेली, पर्पोलिस, पोलनहरू सेवन गराएर महिलाहरूको पाठीघर सम्बन्धी समस्या, ब्रेनको समस्या, जति पनि ठुलो आन्द्रा, सानो आन्द्रा, क्यान्सर सम्बन्धी होइन, स्तन क्यान्सर, पाठीघर क्यान्सर, सुगर, प्रेसर, हाड जोर्नी दुखाइ, नसा सम्बन्धी भयो, ठुलो आन्द्रा, सानो आन्द्रा भयो, अनि भित्री समस्या, बाहिरी समस्याहरूलाई यो प्रोडक्ट सेवन गराउँदै र थेरापी गरेर पनि ठिक भएको छ। त्यसैले भनिन्छ मौरीले चिले पनि ठिक, मौरीका प्रोडक्ट निले पनि ठिक र मौरीको प्रोडक्टले दले पनि ठिक।
जसले पनि ठिक।
हजुर,
विदेशतिर त मौरीको यो महले नुहाउने चलन पनि रहेछ
एकदम यहाँ पनि हुनपर्छ सर। अहिले त मैले पनि सुरु गरेको छु।
है।
मेरो छोराछोरीहरूलाई 3-3 महिनामा मैले चाहिँ महले नुहाइदिन्छु। हामीले पनि कति नै लाग्छ र 1-2 चम्चा मह लिएर शरीरभरि लगाउने, 10 मिनटपछि नुहाइदिए यस्तो फ्रेस हुन्छ, दिनभरिलाई रिफ्रेस हुन्छ कि।
है।
जस्तो कम्प्युटरमा एउटा अप्सन हुन्छ नि सर, त्यहाँ रिफ्रेस भन्ने, त्यो अप्सनलाई क्लिक गरे जस्तै हामीले पनि मह लगाइयो भने रिफ्रेस बनाइदिन्छ कि। त्यसैले हजुरले एकचोटि त्यो महले स्नान गर्नुभयो भने लगभग 1 हप्ता, 10 दिन, 15 दिनलाई चाहिँ राम्रो हुन्छ। त्यसपछि फेरि गर्दा हुन्छ, 2 चम्चा भए पुगिहाल्छ।
अलिकति रोयल जेलीको बारेमा कुरा गरौँ न।
हुन्छ सर।
खास रोयल जेली कसरी बन्छ, के हो यो, अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस्।
धन्यवाद सरलाई। रोयल जेली चाहिँ मौरीको शिरमा एउटा ग्रन्थि हुन्छ, हाइपोफाइरन्जियल भन्ने ग्रन्थि।
हजुर।
त्यो ग्रन्थिबाट निस्कने सेतो तरल पदार्थ हो। त्यसलाई चाहिँ एक किसिमको र्याल पनि भनिन्छ। जब मौरी चर्न जान्छ नि फुलमा रस लिन, फर्केर आएपछि उसको शरीरमा एक किसिमको केमिकल उत्पन्न हुन्छ, केमिकलहरू आउँछ। त्यो केमिकललाई पसिना पनि भनिन्छ। पसिना अनि र्याल भन्दा अलि खान अप्ठ्यारो हुन्छ, त्यसैले दुध भनिएको, दुध भनियो।
दुध भनेको।
रोयल जेली, अब रोयल जेली चाहिँ विशेष गरी पहिला शाही परिवारहरूमा रानी राजकुमारीहरूलाई चीन, जापान र थाइल्यान्डबाट, अमेरिकाबाट ल्याएर खुवाउने गरिएको रहेछ।
ए।
शाही परिवारमा बढी प्रयोग गर्ने हुनाले यसलाई शाही खाना पनि भनिन्छ। र रोयल जेली चाहिँ रानी त्यो घारभित्र 3 किसिमका मौरी हुन्छन्, कर्मी मौरी, रानी मौरी र भाले मौरी। जब त्यहाँभित्र रानी मौरी हुन्छन्, रानी मौरीलाई चाहिँ यो रोयल जेली उनको आहारा मानिएको रहेछ। जस्तो कर्मी मौरीहरूलाई चाहिँ सानो बच्चा लार्भा अवस्थामा 3 दिन मात्रै खुवाइँदो रहेछ, त्यस पछाडि उनीहरू काममा जान्छन् होइन। रानी मौरीले चाहिँ दैनिक रूपमा रोयल जेली सेवन गर्ने गर्दै रहेछन्। रोयल जेली सेवन गरेकै कारणले रानी मौरीको अरू मौरीहरूभन्दा त्यो शारीरिक बनावट पनि अलिकति ठुलो हुने, आकार पनि। र रानी मौरीले रोयल जेली सेवन गरेकै कारणले कर्मी मौरीहरूले बच्चा दिँदा रहेनछन् र रानी मौरीले एक दिनमा 2500 देखि 3000 सम्म बच्चा दिने गर्दै रहेछन्। र अरू कर्मी मौरीहरूको आयु 5 देखि 7 हप्ता हुन्छ भने रोयल जेली सेवन गरेकै कारणले रानी मौरीको चाहिँ आयु 5 देखि 7 वर्ष हुँदो रहेछ। आयु पनि लामो हुने, शारीरिक बनावट पनि चाहिने जति हुने, अलि ठुलो हुने र फेरि एक दिनमा बच्चा पैदा गर्न सक्ने क्षमता भनेको 2500 3000 प्रजनन क्षमताको पनि विकास हुने। त्यसैले गर्दा अहिले धेरै युटन कम्पनीमै हामीले लगभग 5000 भन्दा बढी दम्पतिहरूको काखमा रोयल जेली, पर्पोलिस र पोलन सेवन गराएर बच्चा चाहिँ काखमा आइसकेको रेकर्डहरू धेरै छ।
वाउ। है।
जुन कि उहाँको हर्मोनको डिसब्यालेन्स भयो, हस्बेन्ड या वाइफ दुवैजनाको रेकर्ड हेरिन्छ र उहाँको हर्मोनको कारणले बच्चा नभएको हो भने हामीले चाहिँ यो प्रोडक्ट सेवन गराएर अहिले हाम्रो कम्पनीभित्रै धेरै भइसक्यो, ठ्याक्कै अब दिनमै 8-10 जनाको रिजल्ट आइहाल्छ सर, होइन?
हो।
त्यसले गर्दा 5000 भन्दा माथि भइसकेको छ।
यहाँको आफ्नै पनि त्यो केस त्यस्तै भएको भन्ने सुनेको थिएँ मैले, अलिकति त्यो सेयर गर्नुहोस् न।
एकदम सर, धन्यवाद सर। म 21 वर्षको उमेरमा मेरो चाहिँ बाबु जन्म्यो।
हो।
त्यसपछि म 1-2 वर्ष पछाडि एकदम मोटोपन बढ्दै गयो, मोटाउँदै गएँ। मलाई थाहा भएन कि मलाई थाइरोइड भन्ने नै थाहा थिएन। त्यसपछि मैले चेकअप गर्दा थाइरोइड, ब्लडमा थाइरोइड, पाठेघरमा चाहिँ थाइरोइड छ भन्नुभयो। अब चाहिँ बच्चा हुँदैन भन्ने त्यो सबै डक्टरहरूलाई देखाउँदाखेरि उहाँहरूले अब हुँदैन, मोटोपन बढ्यो, तपाईँको ब्लडमै थाइरोइड छ, बच्चाको सम्भव छैन भन्नुभएको थियो। मैले चाहिँ अब 7-8 वर्ष अगाडि हाम्रो कम्पनीभन्दा पहिला अरू कुनै यस्तै कम्पनी थियो, त्यहाँ मैले यो मौरी सम्बन्धी प्रोडक्टको बारेमा बुझेँ।
हजुर। ए।
अनि मौरी विशेषज्ञहरूसँग बस्दै गर्दाखेरि उहाँहरूको क्लासमा बस्दा थाइरोइडको कारणले बच्चा नभएको हो भने यो प्रोडक्ट सेवन गर्नुपर्छ भन्ने थियो। नेपालमा त्यतिखेर यसको रिजल्ट आइसकेको थिएन। र अनि मैले ठिकै छ एकचोटि ट्राई गरेर हेर्छु भने यो रोयल जेली पहिला लिक्विडमा आउँथ्यो, अहिले क्याप्सुलमा छ।
ए क्याप्सुल।
अनि त्यो रोयल जेली र पर्पोलिस मैले 2 महिना सेवन गरेँ, मात्रै 2 महिना। त्यस पछाडि मेरो पनि हर्मोनकै ब्यालेन्स नभएर रहेछ। त्यसपछि त्यो राम्रो हुँदै अनि मेरो चाहिँ सेकेन्ड बेबी भयो। र बेबी जन्मिसके पछाडि मेरो छोरीको नाम पनि हाम्रै प्रोडक्ट रोयल जेलीबाट राखिएको छ, रोयल जेली नै छ।
वाह, ए एकदमै राम्रो। यो थाइरोइडको यो लो हाई दुवैलाई काम गर्छ रोयल जेलीले है?
हजुर, एकदम एकदम लो छ भने थाइरोइड, सुगर, प्रेसर एक किसिमको रोग होइन सर, है, हामी सबैसँग हुन्छ। त्यसलाई हाई हुन नदिनु, लो हुन नदिनु, यसलाई नर्मलमा राख्नु भनिएको छ। हाई भयो भने पनि रोग भयो, लो भयो भने पनि रोग भयो। त्यसले गर्दा सुगर हाई छ भने नि, लो छ भने नि, प्रेसर हाई छ लो छ, थाइरोइड हाई छ लो छ भने नि यही प्रोडक्टले राम्रो गर्छ। र विशेष गरी हाम्रो प्रोडक्टहरूले, युटन कम्पनीले ल्याएका मौरीजन्य प्रोडक्टहरूले क्यान्सर, सुगर, प्रेसर, ब्रेन सम्बन्धी समस्याहरू धेरैभन्दा धेरै, मैले त आफैले आफ्नै हातले अहिले 7-8 हजार जनाको चाहिँ ठिक बनाइसकेको छु सर।
धेरै किसिमका बिमारीहरू।
धेरै धेरै बच्चादेखि वृद्धसम्म, जस्तो बच्चाहरूको ब्लड क्यान्सर होइन, कति बच्चाहरूको त ब्लड क्यान्सरले नै ज्यान गुमाउनु परेको छ। अनि उहाँ नानी बाबुहरूलाई म आफै गएर सेवन गराएर, मलाई यता बिजनेसको भन्दा पनि कसरी धेरैभन्दा धेरैलाई ठिक बनाउन सक्छु, कसरी रिजल्ट राम्रो ल्याउन सक्छु, मलाई यताको भन्दा पनि चिन्ता यो बिमारीहरूलाई ठिक बनाउन, ठिक हुने रहेछ। नेपालमा पहिलो रिजल्ट त म आफै हो। थाइरोइड थियो, कोलेस्ट्रोल थियो होइन, मेरो पनि पाठेघरमा सिस्ट थियो।
ए
त्यसले गर्दा मेरो आफ्नो ठिक भइसकेपछि यो बच्चाको केसमा त नेपालको नम्बर 1 चाहिँ रिजल्ट मेरै हो, 1 नम्बर।
हो।
अहिले 5000 भन्दा बढी अरू भयो भने 1 नम्बर त मै हो। त्यसैले गर्दा म चाहिँ यो किन किन यो कम्पनीप्रति र यो प्रोडक्ट, मौरीजन्य प्रोडक्ट, यसमा पनि रोयल जेलीसँग चाहिँ एकदमै एट्याचमेन्ट छु सर।
कति वर्षसम्म त्यस्तो विवाह गरेर बच्चा नभएका 10, 15, 20 वर्षसम्मका जोडीहरूको पनि भएको छ, के छ त्यस्तो पनि है?
हजुर, 21 वर्षसम्म, 21 वर्षसम्म बच्चा भएन। उहाँले धेरै अरू के के विधिहरू पनि अपनाइसक्नु भएको थियो।
हो।
अब उहाँहरू एकदमै हार खाएर बस्नु भएको थियो। अनि उहाँहरूलाई चाहिँ मैले आफ्नै घरमा ल्याएर 3 महिना घरमा राखेर, मेरो आफन्तै पर्नुहुन्छ उहाँहरू, र म आफ्नै हातले सेवन गराएर जब बच्चा आइसके पछाडि प्लेनमा उहाँलाई लगेर घरमा छोडेर आएँ।
ए ए
त्यसपछि 2टा बाबु भएको छ उहाँहरूको एकैचोटि।
अनि यति खुसी हुनुहुन्छ, 2 वर्ष भइसक्यो, 21 वर्षसम्म छन् सर।
5000भन्दा धेरै छन् है
देश विदेशमा कतिपय अब क्यानाडातिर अस्ट्रेलियातिर बस्नेहरूलाई होइन, अनि कतिपयको चाहिँ नेपाल आउनुहुन्छ, हावापानी के के मिल्दैन, त्यसले गर्दा यो प्रोडक्ट सेवन गराइसकेपछि यो सेवन गराएर मात्रै हुँदैन, काउन्सिलिङ पनि चाहिन्छ। जस्तो हस्बेन्ड वाइफ दुवैजनालाई राखेर काउन्सिलिङ गर्नुपर्छ, के खाने के नखाने होइन, अनि उहाँहरूले घरको त्यो बिहेभ कस्तो गर्ने, आफ्नो सोच पनि सकारात्मक हुनुपर्छ होइन, सकारात्मक सोच पनि राख्नुपर्छ। मैले यो खाइराखेको छु, हुन्छ ठिक हुन्छ पनि भन्नु पर्यो। जस्तो हामीले यो यस्तो महत्त्वपूर्ण प्रोडक्ट सेवन गराइरहेछौँ, तर उहाँको विचारमै हुँदैन, हुन्छ कि हुँदैन, यत्रो वर्ष त भएन, यति गरेँ भन्ने पनि लाग्छ नि, तर त्यो पोजिटिभ विचार चाहिँ हुनु पर्यो उहाँको 100%।
विशेष त कस्तो अवस्थाको, जस्तै अब सबै किसिमका बाँझोपन भएकालाई त हुँदैन होला।
विशेष गरी हर्मोन सम्बन्धी, जस्तो अब हस्बेन्डलाई सुगर प्रेसर छ मानौँ, उहाँले अब नसा गर्नुहुन्छ त्यस्तो छ भने उहाँको पहिला उहाँलाई ठिक बनाउनु पर्यो, उहाँको सुगर ठिक बनाउने, त्यसपछि उहाँको नसाहरू के के गर्नुहुन्छ त्यो चाहिँ सबै ठिक बनाउनु पर्यो। अनि फेरि लेडिजको हेर्नु पर्यो, वाइफको हेर्नु पर्यो, रिपोर्ट हेर्नुपर्छ उहाँको के को समस्या हो त, अब पाठेघर सम्बन्धी समस्या हो कि ब्लडको हो कि अरू कुनै, जस्तो उहाँको त्यो विचारमै फरक छ कि धेरै हर्मोनको समस्या हो कि, त्यो हेरेर पहिला समस्यालाई समाधान गरिसकेपछि र महिनावारी रेगुलर हुन थालेपछि अनि यस्तो रिजल्टहरू चाहिँ धेरै आएको छ।
पुरुष महिला दुवैलाई काम गर्छ है, महिलाको कारणले मात्रै नै हुँदैन है, कतिपय पुरुषको कारणले नै हुन्छ, कतिपय महिलाको पाठेघरमै समस्या पनि हुन्छ।
दुवैलाई काम गर्छ। अच्छा, हुँदैन सर, त्यो त एकदम हो, एकदम हो,
धेरैजनाले धन्यवाद दिनुभएको छ है।
एकदमै सर, यति धन्यवादको पात्र बन्न पाइरहेको छौँ। अब हामीसँग हुनुहुन्छ हाम्रो कम्पनीमा अहिलेसम्म सबैभन्दा बढी रिजल्ट ल्याउने चाहिँ कामना रेग्मी म्याम हुनुहुन्छ।
हो हो
उहाँ चाहिँ मेरै सिस्टममा हुनुहुन्छ। मैले उहाँलाई हृदयदेखि नै, अब मैले मात्रै होइन, अहिले त देश विदेश सबैले धन्यवाद दिनुभएको छ।
हो, उहाँको टिकटकहरूमा निकै पोस्ट गर्नुहुन्छ है।
अब एकदम एकदम सर, एकदम हो। उहाँ
कति छ यहाँको टिम सिस्टम म्याम?
लगभग अहिले त 11-12 हजारको, 12 हजारभन्दा बढी छ अहिले।
टिममा
अच्छा, सिस्टम हुनुहुन्छ सर।
पैसा कमाउने साथीहरू पनि थुप्रै हुनुहुन्छ।
पहिला त यसमा कस्तो भने स्वास्थ्यकै लागि आउने हो। हाम्रो कम्पनीले चाहिँ दुईवटा सब्जेक्ट लिएर आएको छ, स्वास्थ्य र समृद्धि।
समृद्धि हो।
अनि पहिला हामी स्वास्थ्य, म पनि पहिला समृद्धि पैसै कमाउन भनेर आएको त थिएन, तर गर्दै जाँदाखेरि जस्तो हामीले बाहिरबाट किनेर खाँदा आफ्नो खाताको पैसा सकिने रहेछ, यसमा चाहिँ किनेर खाँदा आफ्नो घरभित्र चाहिने, अब मैले त मौरीजन्य मात्रै भने, हामीसँग त 4 किसिमका प्रोडक्टहरू छन्, जस्तो मौरीजन्य आहार भयो, अनि जडीबुटीजन्य फेरि खाद्य वस्तुहरू छ, त्यस्तै गरेर ब्युटिसियन प्रोडक्ट छ, हाउस होल्ड प्रोडक्ट छ होइन।
हो।
बिहान जुरुक्क उठेदेखि बेलुका सुत्ने बेलासम्म घरभित्र आवश्यक पर्ने प्रोडक्ट त सबै छ हामीसँग। त्यसले गर्दा यो सबै काहीँ न काहीँबाट त किन्नु नै पर्छ।
किन्नै पर्छ।
बाहिर किन्दै गरेको पसल परिवर्तन गरियो, बास त्यति हो। पसल परिवर्तन गरेर युटर्न पसलबाट खरिद गर्दाखेरि मोबाइलमा म्यासेज आउँदो रहेछ, टिक्क टिक्क हेर्दाखेरि त पैसा आएको हुँदो रहेछ। अनि बाहिर किन्दा पैसा सकिन्थ्यो, यसमा किन्दै जाँदा त पैसा थपिँदो रहेछ। त्यसले गर्दा यस्तो सजिलो कि आफूले मात्रै किन कमाउने, आफ्ना आफन्त साथीभाइ सबैलाई भनौँ न भन्दै जाँदा मैले ठ्याक्कै अहिले हेरेको छैन, 12,000 क्रस गरेको त धेरै भइसक्यो। अनि अहिले चाहिँ जो सिस्टममा हजारौँजनाले चाहिँ 50,000 लाख 2 लाख कमाउने साथीहरू धेरै हुनुहुन्छ। अनि सजिलो पनि छ, एकैचोटि पैसा लगानी गर्न पनि नपर्ने होइन। कम्पनीले लगानी गरेको छ, कम्पनीले प्रोडक्टको गोदाम राखिदिएको छ होइन, सबै यति सजिलो गरिदिएको छ। बास सक्छौ किनेर खाऊ, सक्दैनौ बेचेर खाऊ, यति राम्रो पोलिसी ल्याइदिएको छ, यति राम्रो यति ठुलो प्लेटफर्म छ।
हो,
अहिले चाहिँ सिस्टममा कम्पनीमा अहिले लगभग 18 लाख कमाउनेसम्म साथीहरू भइसक्नु भएको छ।
नेपालमै बसेर होइन,
हजुर हजुर, यति सजिलो 18 लाख 15 लाख 12 लाख कमाउने धेरै हुनुहुन्छ। अब नाम त अहिले नलिउँ होइन, त्यसको लागि कम्पनीमै आउनुपर्छ।
उहाँहरूलाई पनि बोलाउँला कुनै दिन होइन।
हो हो हजुर
यो विश्वमा त डाइरेक्ट सेलिङ एकदमै राम्रो छ। म पनि रिसर्च गर्छु होइन, हाम्रै छिमेकी राष्ट्र चाइनामा, भारतमा पनि एकदम राम्रो छ।
हजुर हजुर।
नेपालमा चाहिँ किन अझै पनि त्यति राम्रो नेपाली जनताहरूले नबुझेको हो कि के हो यो? हामीले बुझाउन नसकेका हो कि के हो म्याम?
होइन, बिस्तारै हुँदैछ होइन। अब कन्सेप्टमा हुनु पर्यो नि त। अब डाइरेक्ट सेलिङ अहिले त हाउगुजी छ कि डर छ। पहिला पहिला यस्तै कम्पनीहरू आए, लिगल भएन। अनि अझै पनि के छ भने यसलाई डाइरेक्ट सेलिङ हुन त नेटवर्कै हो नि, जस्तो हस्पिटल पनि त एउटा नेटवर्कले चल्ने हो।
हो, नेटवर्क हो,
जुनसुकै जे गर्दा पनि एउटा राजनीति गर्दा, तपाईँको कलेज खोल्दा होइन, स्कुलहरू खोल्दा पनि त नेटवर्क त चाहिन्छ, हुनैपर्छ।
समूह सङ्गठन भन्छन्,
यहाँ पनि हजुरहरूको एउटा समूह छ होइन।
समूह छ।
त्यसले नेटवर्क भन्ने कुरा अझै पनि 100% बुझिसकेको अवस्था छैन नेपालमा। त्यसले गर्दाखेरि यो त भन्छन् यो ठगी हो, ए आफू इन्ट्री हुने अनि सदस्य जोड्ने भन्ने मात्रै चलिरहेछ अहिले।
अवैध नेटवर्क मार्केटिङ भन्छन्।
तर त्यसैलाई परिमार्जित गरेर यो चाहिँ कम्पनी हो, हामी कस्टमर हो, हामीले व्यापार गर्नुपर्छ, बेचेर खान जान्नुपर्छ भन्ने चाहिँ सबैमा आउनुपर्छ। मैले चाहिँ त्यो भन्छु।
नेपालको लागि डाइरेक्ट सेलिङ व्यवसाय कस्तो सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर। बिस्तारै सर, अब त धेरै राम्रो छ, सम्भव छ। अब त नगरी नै छैन। डाइरेक्ट सेलिङ त तपाईँ कलेज पढाउँदै गर्दा नि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ हजुर जोडिनै पर्छ। हस्पिटलतिर पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जोडिनै पर्छ। डक्टर, इन्जिनियर जो जो हुनुहुन्छ नि, आफ्नो पेसा व्यवसाय छ, तर काहीँ न काहीँ यो इन्डस्ट्रीमा जोडिनै पर्छ। अबको युग भनेको डाइरेक्ट सेलिङ युग हो। जस्तो पहिला पहिला जस्तो 1 रुपियाँले, 10 रुपियाँले, 100 रुपियाँले घर चल्थ्यो, त्यसमा शून्य थपिँदै गयो, 1000 भयो, 10,000 भयो, 1 लाख भयो। अबको दशक भनेको त 10 लाख घर परिवार चलाउन, छोराछोरी पढाउन 10 लाख चाहिने अवस्था आइसक्यो। त्यसले गर्दा सम्भव अन्त काहीँ म त देख्दिनँ होइन। अनि मेरा साथीहरू सर्कललाई मैले चाहिँ यसरी बुझाउने गरेको छु। नेपालमा पनि अब धेरैले बुझिसक्नु भएको छ, अबको युग नेपालमा पनि डाइरेक्ट सेलिङै हो। कहीँ कहीँ न कहीँबाट कतैबाट जोडिनै पर्छ।
नयाँ मान्छेहरूलाई यहाँले कतिजनालाई बुझाउन जानुहुन्छ होइन, त्यो त्यतिखेर उहाँहरूको मुख्य प्रतिक्रिया चाहिँ के आउँछ जस्तो यहाँले?
हजुर हजुर हजुर। धेरै आउँछ नि सर त्यो त होइन। टेबलमा बसेर बुझाउँदै गर्दाखेरि क्रस क्वेसन त 10वटा भन्दा बढी त यस्तो अप्ठ्यारो क्वेसनहरू आउँछ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त उहाँलाई बुझाउने कोसिस गरिरहेका छौँ, बुझाएका पनि छौँ। पहिला जस्तो त होइन, मैले सुरु गर्दा 1-2 वर्ष त मलाई धेरै गाह्रो भएको थियो होइन। अहिले त सजिलो छ, अब धेरै कम्पनीहरू छन्, अब कता कता त्यही जस्तो त होइन भन्ने पनि हुन्छ, तर अहिले छैन सर त्यस्तो। अब बिस्तारै यो डाइरेक्ट सेलिङको बारेमा बुझिसक्नु भएको छ। एउटा दुईवटा क्रस क्वेसन त आउँछ, तर पनि त्यसलाई हामीले के अरे सल्भ गर्न सक्छौँ।
है, यहाँको टिममा कस्तो उमेरका समूह बढी जस्तो हुनुहुन्छ, महिला पुरुष कस्तो के छ अलिकति?
हजुर हजुर। हाम्रो अब यसमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा उमेरको हिसाब हुँदैन होइन, न महिला न पुरुष न उमेर न पढाइ होइन, केही चाहिँदैन। मेरोमा चाहिँ लगभग 16-17 वर्षभन्दा माथिका भाइ बहिनीहरू एसएलसी दिइसके पछाडि अनि 11-12 पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, गृहस्थी महिलाहरू अझ बढी हुनुहुन्छ, अनि डक्टर पनि हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ होइन। त्यसले गर्दा वृद्धसम्म एकजना आमा त 75 वर्षको आमा हुनुहुन्छ, उहाँले चिया मात्रै बेच्नुहुन्छ, अरू केही गर्नुहुन्न। हाम्रो कम्पनीको चिया, हजुर हिमालयन टी, यति राम्रो कि मासिक उहाँको 70-80 हजार त मासिक आउँछ त्यो हिमालयन टीले मात्रै।
हिमालयन टी
अब 75 वर्षको हजुरआमा नै यहीँ हुनुहुन्छ, 16-17 वर्षको भाइ बहिनी नै यहीँ हुनुहुन्छ, त्यसको बिचको त सबैजना।
नेपालमै बसेर यहाँको चाहिँ के छ, कमाइको बारेमा के छ अलिअलि भन्न सक्नुहुन्छ?
हजुर एकदम। अब कहिलेकाहीँ चाहिँ 8-9 लाखसम्म पुगेको थियो। अब त्यो 18 लाखसम्म कमाउन मिल्छ एउटा त्यो सिस्टमबाट भनिएको छ।
सिस्टम
अब पद बढ्दै जाँदा, मानव पोस्टहरू बढ्दै जाँदा त्यो स्टेपमा नै पुगेला। अब अहिले पनि दैनिक फ्लस आउट गर्न सकियो भने त त्यो दिन नआउला भन्न सकिन्न। अहिले चाहिँ त्यस्तै हाराहारी 3-4 लाख, कहिले घट्दो भनेको 50-60 हजारमा जान्छ। बढ्दैछ, राम्रै छ।
बढ्दैछ है, नेपालमै बसेर महिला भएर है, एकदम गजब रहेछ त यो काम।
हजुर सकिन्छ, महिला भएर हो। एकदमै सर, एकदम। अझ म त भन्छु महिला दिदीबहिनीहरूले कतिले त अब बाहिर जागिर गर्नु भएको छ होइन, कति त घरमा बसेर टिकटक यो सामाजिक सञ्जालमा बिजी हुने महिलाहरूलाई मैले यो भन्न चाहन्छु, त्यता मात्रै बिजी होइन, त्यो सामाजिक सञ्जालमा बिजी हुँदा पनि यिनै प्रोडक्टको बारेमा बिजी भइदिनुहोस् न होइन? घरमा बस्दै गर्दा जब बिहान उठेदेखि बच्चालाई स्कुल पठाउनुहुन्छ, आउनुहुन्छ, दिनभरि घरको काम त महिलालाई धेरै हुन्छ होइन, केही देखिँदैन, तर महिलाले बिहानदेखि राति 11 बजेसम्म त काम गरिरहनु भएको छ। तर पनि केही समय चाहिँ हामीले टिकटक जस्ता फेसबुकहरूमा समय गुजारिरहेका छौँ, दिनदिनै समय त गइ नै रहेछ। त्यति बेला पनि आधी घन्टा मात्रै भए पनि हाम्रो कम्पनीको र यो मौरीजन्य प्रोडक्टहरूको बारेमा चाहिँ बुझिदिनुहोस्, पहिला आफूले बुझ्नुहोस् र अरूलाई बुझाउनुहोस् भन्न चाहन्छु। महिला दिदीबहिनीहरूलाई अझै सजिलो छ, खाना बनाउँदै गर्दा कानमा फोन राखेर होइन, म त यस्तो गर्छु नि, तपाईँ के गर्नुहुन्छ, र अनि अरू साथीभाइ, अब अहिले त तिज आइरहेछ होइन, अष्टमी आइरहेछ, त्यति बेला दिदीबहिनीहरूको जमघट हुन्छ, त्यति बेला पनि हामीले साथी सर्कलमा बस्दै गर्दाखेरि हाम्रो प्रोडक्टको बारेमा बुझाउन सकियो भने त्यसै पनि दिन त गइराखेको हुन्छ। यो प्रोडक्टसँग भिजेर यही प्रोडक्टको बारेमा भनियो भने बिजनेस पनि हुन्थ्यो, स्वास्थ्य पनि बन्न सकिन्थ्यो भन्न चाहन्छु।
यो सबै स्वदेशी उत्पादनहरू होइन?
हजुर हो। अब यसमा कस्तो छ भने वाणिज्य विभागले जुनसुकै प्रत्यक्ष बिक्री केन्द्र यी जति पनि छन् नि हाम्रा कम्पनीहरू, नेपालमा दर्ता भएर आएका कम्पनीहरूमा 50% विदेशी प्रोडक्ट छ भने 50% नेपाली हुनुपर्छ भनेको छ। तर हाम्रो त यस्तो के हेर्नुहोस्, 99% चाहिँ हाम्रो नेपाली प्रोडक्ट भइसक्यो। कुनै प्रोडक्ट चाहिँ सम्भवै हुँदैन होइन, यस्तो हामीले जति नै गर्छौँ भन्दा पनि सम्भव हुँदैन। त्यो चाहिँ हामीले बुल्गेरियाबाट ल्याउने गरेका छौँ।
नेपालमा प्रविधि नै छैन भने
छैन। हजुर
अहिले नेपालमा यो डाइरेक्ट सेलिङ व्यवसाय गर्ने कम्पनीहरू कति जति छन्?
हजुर, 26, 25-26वटा आइसक्यो लाइसेन्स लिएर।
थुप्रै छन् है, थाहा छ कि? सबै स्वदेशी हुन् कि के छ?
होइन, छैन नि सर, विदेशी पनि छन्।
विदेशी कम्पनी, इन्डियन, अमेरिकन लगायत विभिन्न देशका कम्पनीहरू है।
हजुर हजुर हजुर, मलेसियन धेरै छन्। हजुर,
नेपाली कम्पनीमा हाम्रो युटर्न नै हो।
युटर्न हो, मैले त हाम्रो हो भन्छु। अब यसमा चाहिँ 98% हाम्रो नेपाली प्रोडक्ट छ र केही प्रोडक्टहरू बाहिरबाट आउँछ कच्चा पदार्थ, र यहाँ चाहिँ हामीले प्याकिङहरू गरेका छौँ।
स्वदेशमै बनेका उत्पादनहरू प्रयोग गर्दा राष्ट्रको लागि पनि त ठुलो
हजुर, कस्तो राम्रो सर, भाषणमा मात्रै भइरहेछ क्या, जति पनि माइक समाएर भाषण गर्न पायो भने राष्ट्रको बारेमा, देशको बारेमा यति चिन्तित हुनुहुन्छ सबै होइन, तर हाम्रो व्यवहारमा लागू भएको छैन।
होइन।
त्यो सबैलाई सन्देश दिने खालको चेतनामूलक तरिकाले चाहिँ हाम्रो कम्पनी आएको छ। त्यसैले त भनिन्छ होइन, चिन्तामुक्त मानव, निरोगी समाज, उद्यमशील राष्ट्र, गौरवशाली युटर्न भनेर भनिएको छ।
हो, यो नाराले मलाई यो कम्पनीको बारेमा सुरुमा बताउने देवेन्द्र सुवेदी सर यो बताउनु भएको थियो, कस्तो मन छोएको थियो क्या।
हजुर, एकदमै सर, यो अहिले मैले सुरु गर्दा यही नाराबाट सुरु गर्छु। कति क्रस क्वेसन गर्न आउनेहरूले पनि पहिला त्यो नारा हेर्नुहुन्छ र त्यो आफ्नो कुराहरूलाई भित्रै राख्नुहुन्छ, सोध्न सक्नुहुन्न। हाम्रो नारा नै यस्तो बलियो छ कि
चिन्तामुक्त मानव समाज, उद्यमशील राष्ट्र।
निरोगी समाज, गौरवशाली युटर्न।
मानव खास के कारणले चिन्ता हुने रहेछ म्याम?
अब स्वास्थ्य नै हो एक नम्बर त होइन, त्यसपछि समृद्धि होइन, जति पनि अब समस्याहरू हुन्छन् त्यसलाई हल गर्न नसक्नु भनेकै समृद्धि नै भन्छु मैले त होइन।
स्वास्थ्य र
स्वास्थ्य, समृद्धि, आफ्नो विचार होइन। अनि फेरि अब कतिपय हामीले सोचेका कुराहरू मानव जीवनमा अहिले पुगिरहेको छैन। यो सबैलाई समेटेर लाने अन्तिम भनेकै म त युटर्नै देख्छु सर।
है, U-turn, back to the nature पनि भन्छन् युटर्न,
हजुर, U-turn भनिन्छ, ब्याक टु the nature, तपाईँ प्रकृतितिर फर्किनुहोस् भनिएको पनि छ, भन्छन्।
ब्याक टु the नेसन पनि भन्छन्, राष्ट्रतिर फर्किनुहोस् होइन।
हजुर
हाम्रो देशमा अरबौँको सामान आउँछ प्रत्येक दिन होइन।
हजुर, हो
बिहान उठेदेखि सुत्ने बेलासम्म धेरै जस्तो विदेशी सामान नै अधिकांश नेपालीले प्रयोग गर्ने गरेका छ।
हो नि, हो।
त्यसमा नेपालमै उत्पादित वस्तुहरूले जुन योगदान टेवा पुर्याइरहेको छ त्यसको लागि त हामीले सेल्युटै गर्नुपर्छ एउटा।
हजुर, एकदमै सर, एकदम। मानव अब सामान्य एउटा टुथपेस्टको कुरा गरौँ होइन, अब लगभग 3 करोडमा हामी बच्चा 1 करोड होलान् होइन, वृद्धहरू 1 करोड, उहाँहरूले पेस्ट दाँत ब्रस नगर्नु होला होइन, तर तपाईँ हामी जस्तो यङ जस्तो 1 करोडले त दैनिक रूपमा दाँत माझ्छौँ नै होइन।
दाँत माझ्छौँ।
हामीलाई त दाँत त्यो हामीले प्रयोग गरेको कम्पनीको मालिकले आएर दाँत ब्रस गर्नुभयो कि नाइ भनेर त सोध्नुहुन्न, हामी त गरेकै हुन्छौँ। थोरै थोरै त्यो 2 रुपियाँको त्यो पेस्ट हामीले ब्रसमा राखेर दाँत ब्रस गर्दै गर्दा एक दिनमा 1 करोड नेपालीले गर्यो भने पनि 2 करोड, 2-2 रुपियाँ जम्मा हुँदै 2 करोड त कुनै कम्पनीमा त गइराखेको छ प्रत्येक दिन बिहान।
प्रत्येक दिन बिहान त।
अझ बेलुका नि गर्नुभयो भने त 2 टाइम भयो भने त 4 करोड जान्छ। त्यसले गर्दा त्यही पैसा हामी नेपालीहरूले हाम्रै नेपालकै प्रोडक्ट, नेपालकै टुथपेस्टबाट गरिदियौँ भने, दाँत ब्रस गऱ्यौँ भने यो दाँत मात्रै चम्किने होइन कि तपाईँ हाम्रो भाग्य पनि चम्किन्छ र नेपाल पनि चम्किन्छ भन्न चाहन्छु।
त्यसो भने त्यो पैसा त किसानसम्म पुग्छ।
पुग्छ।
मञ्जनको मात्रै कुरा होइन, साबुन भयो, स्याम्पू भयो, थुप्रै कुराहरू छन्।
धेरै छ सर, चिया भयो, साबुन स्याम्पू भयो। अब अहिले त यस्तो आइदियो, सिस्नो पाउडर छ। सिस्नो पाउडरमा दालचिनी तेजपत्ताहरू मिक्स गरेर मसलाको रूपमा ल्याइदिएको छ। त्यस्तै गरेर आलसको धुलो छ होइन। अनि तपाईँको भिटामिन D3 भयो। चिया नै हाम्रो यति किसिमको चिया छ कि पाइल्सको लागि छुट्टै चिया छ, महिलाहरूको पाठेघर सम्बन्धी छुट्टै चिया छ, सुगर र प्रेसरको लागि छुट्टै चिया छ, दमको लागि छुट्टै चिया छ, नर्मल केही नभएकाहरू बच्चादेखि वृद्धको लागि हिमालयन टी भनेर 25वटा भन्दा बढी जडीबुटीबाट बनेको चिया नै छ। चिया नै 3-4 किसिमको चिया छ हामीसँग होइन। कुन खाने हो त होइन? त्यो दुध राखेर खानुभन्दा दुध छुट्टै खाइदिने, यो चिया सेवन गरिदियो भने कति राम्रो। साबुन चाहियो, जस्तो ब्युटिसियन, अब हामी महिला दिदीबहिनीहरू राम्री त हुनै मन लाग्छ हजुर।
लाग्छ सबैलाई।
त्यसले गर्दा यो कस्तो छ भने मौरीको दुध, जुन मौरी रोयल जेली जसरी सेवन गर्दा राम्रो हुन्छ नि, त्यो मौरीको त्यो रोयल जेली चाहिँ मिक्स गरेर हाम्रो ब्युटिसियन प्रोडक्ट पनि बनाइएको छ। जस्तो फेसवास खाँदा कति राम्रो, अब त्यसले मुख धुँदा झनै राम्रो, चाउरीपनाहरू आउन नदिने, अनि चाया पोतोहरू जस्तो यस्तो यो सेवन गर्दै जाँदा 6 महिना वर्ष दिन सेवन गर्नुभयो भने हजुरको उमेर कति छ, 10 वर्ष सानो देखाउँदो रहेछ कि, खाँदा पनि लगाउँदा पनि।
फेसवास।
अनि त्यस्तै गरी मौरीको दुध फेरि मिक्स गरेर बडी लोसन बनाइएको छ, सनस्क्रिन बनाइएको छ होइन। ब्युटी क्रिम, अहिले त ब्युटी क्रिम आइसक्यो, एन्टी रिङ्कल क्रिम आइसक्यो, स्याम्पूहरू छ, मौरीको चोप मिक्स गरेर साबुन भयो। अब चिउरीको घिउ र मौरीको चोप मिक्स गरेर साबुन बनेको छ होइन। अनि त्यस्तै गरेर स्याम्पू छ, keratin shampoo, anti dandruff shampoo होइन। अनि यति beautician product, day cream, night cream काहीँ न काहीँबाट त हामी किनेकै छौँ। किन्दा इन्डियन क्रिम, थाइल्यान्ड क्रिम भनेर किन्छौँ। अब नेपाली युटन क्रिम भनेर आजसम्मको पसललाई परिवर्तन गर्यो भने स्वास्थ्य त भइन्छ भइन्छ, समृद्धि पनि भइँदो रहेछ।
यहाँको टिममा नेपालभरि कहाँ कहाँका साथीहरू जोडिनु भएको छ प्राय
हजुर, मेरो चाहिँ सबै 77 जिल्लामा सबै जतासुकै साथीहरू हुनुहुन्छ।
है?
बाहिर पनि, बाहिर अब जस्तो बाहिर बस्नेहरूले पनि प्रयोग गरिरहनु भएको छ। मेरो कुनै जिल्ला बाँकी छ भन्न छैन सर, सबै जहाँसुकै हुनुहुन्छ।
सबै ठाउँ हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
बिरामी नै बढी हुनुहुन्छ कि पैसा स्वस्थ हुनलाई बढी जोडिनु भएको छ कि आर्थिक रूपमा सम्पन्न हुनलाई, के छ?
म चाहिँ सकेसम्म हाम्रो प्रोडक्ट बिरामी भएपछि सेवन गर्ने होइन, बिरामी नहुँदै, बिरामी नहुनको लागि चाहिँ सेवन गर्ने हो। तर हामीले बुझाउँदै गर्दा धेरै जसो त बिरामीहरू आउनु भएको छ स्वास्थ्य बन्नको लागि। पहिला स्वास्थ्य बन्छु, मैले ठिक गर्छु, अनि त्यस पछाडि चाहिँ पैसा कमाउँछु भन्ने धेरै हुनुहुन्छ। र लिडरै भएर मैले बिरामी नै हुन दिन्न भन्ने तरिकाले पनि आउनु भएको छ। र यता बिरामीलाई हेर्दै गर्दा र बिरामी नभएकालाई पनि प्रडक्ट सेवन गराउँदै गर्दा नसोचेको उहाँहरूलाई पैसा आम्दानी भइरहेछ।
धेरै जस्तो कस्ता खालका बिरामी देख्नुभयो यहाँले त्यहाँ?
हजुर, मेरोमा चाहिँ क्यान्सरको बढी, ब्लड क्यान्सर, स्तन क्यान्सर, पाठेघर क्यान्सर, कतिको त त्यो चौथो स्टेपको क्यान्सर पनि, पाठेघर क्यान्सर जस्तो उहाँलाई चाहिँ पिपहरू जाने, म कहाँ ल्याउँदाखेरि अब त्यस्तै स्थितिमा ल्याउनु भएको थियो र पनि ठिक भइसकेको अवस्था छ धेरैको। अब हुँदैन, अब उहाँको चाहिँ समय आइसक्यो भनेकालाई पनि मैले बचाउन सफल भएको छु।
चौथो स्टेजको क्यान्सर पनि ठिक भयो है, तपाईँ आफैले प्रडक्ट खुवाएर?
ठिक भयो, ठिक भयो। हजुर, म आफैले मैले चाहिँ पहिला डाक्टर स्टेफन स्टाङ्गाजुसँग चाहिँ म्यासेज गर्थेँ, अनि उहाँ हप्तामा 2 दिन बेलुका बसेर उहाँसँग परामर्श गर्थेँ। उहाँले चाहिँ यो बिरामीलाई यो दिनु भनेर पहिला चाहिँ उहाँले नै बुझाउनुहुन्थ्यो। अहिले हामीसँग एपिनेचर केयर हस्पिटल पनि त छ, अनि त्यहाँ चाहिँ हाम्रो डाक्टर आयुष 24 घन्टा हामीसँग हुनुहुन्छ।
छ।
अनि उहाँले पनि धेरै सहयोग, धेरै सजिलो बनाउनु भएको छ होइन धेरै बिरामीहरूलाई। र मैले आफैले चाहिँ 7-8 हजारलाई सुगर, प्रेसर, हाडजोर्नी दुखाइ, क्यान्सरको ब्रेन क्यान्सर, के अरे यो ब्लड क्यान्सर होइन, अनि पाठेघर क्यान्सरहरू यस्तोलाई चाहिँ राम्रो गरेको छु।
अनि बच्चाहरूको धेरै जसो त मेरो त बच्चाको ब्लड क्यान्सरको भएको छ।
है, सानो सानो बच्चाहरूको
हजुर, सानो बच्चा 3-4 वर्ष 5-6 वर्षकोलाई। अब हामीले त 3 वर्षभन्दा 5 वर्षभन्दा कमकोलाई रोयल जेली पर्पल्स दिन पर्दैन भन्छौँ, तर उहाँलाई चाहिँ सानैदेखि ब्लड क्यान्सर भयो त केस अनुसार खुवाउनै पर्यो। उहाँहरूलाई चाहिँ ठिक बनाएको रेकर्डहरू धेरै छ।
धेरै छ है।
हजुर,
अब आत्तिनु पर्दैन त्यस्ता बिरामीहरूले।
पर्दैन पर्दैन पर्दैन।
हस्पिटल गएर कतिजना त हार खाइसक्नु भएको बिरामीहरू पनि आउनुभयो।
हार खाइसक्नु भएको छ। हामी कहाँ आउने भनेको कस्तो भने सर, अन्त जतासुकै सकेर पैसा पनि सकियो, हार खानुभयो, अब चाहिँ ठिक हुँदैन भनेर बस्नेहरू अनि बल्ल आउनुहुन्छ कि यो इन्डस्ट्रीमा, यो यस्तो हस्पिटलहरूमा, आयुर्वेदतिर नेचरतिर आउने भनेकै त्यस्तै हो। अनि तर पनि ठिक भएर जानुभएको छ। उता लाखौँ खर्च गर्नुहुन्छ, यता हजारमा ठिक हुन्छ।
हजारमा ठिक हो, कत्रो ठुलो अवसर भयो नि होइन।
हजुर, हो नि।
यहाँलाई यो सफलता, यो आनन्द भनौँ न होइन, कति बिरामीहरूलाई सेवा गर्दाखेरिको एक किसिमको छुट्टै आनन्द आउँछ नि।
हजुर हजुर हजुर
सफल हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ म्याम? एक किसिमको यहाँ सफल महिला पनि हुनुहुन्छ, धेरैजनालाई ट्रेनिङ पनि दिनुभएको छ, म आफै पनि कतिवटा ट्रेनिङमा यहाँको बसेको पनि छु।
हजुर हजुर। नम्बर 1 त पोजिटिभ थिङ्क, सकारात्मक सोच हुनुपर्छ। आफू कहाँ छु होइन, मैले टेकेको ठाउँ सही छ त्यो सोच्नु पर्यो। आफू चाहिँ कन्फिडेन्स हुनु पर्यो। मैले टेकेको ठाउँ ठिक छ भनेर आफूले खुट्टा चाहिँ कमाउनु भएन। म सही ठाउँमा छु, आज नभए भोलि हुन्छ होइन। पोजिटिभ थिङ्क, त्यस पछाडि आफ्नो कमिटमेन्ट हुनु पर्यो, अनि आफू कन्फिडेन्स हुनु पर्यो, निरन्तरता हुनु पर्यो, लगातार आफूले कामप्रतिको लगाव। जस्तो ध्यान साधना गरिन्छ नि, ध्यान साधना आँखा चिम्म गरेर गरिन्छ भने यो पनि एक किसिमको ध्यान नै हो क्या। काम गर्नुपर्छ, आज नहोला भोलि हुन्छ। जहाँ तपाईँ हामीले काम गर्दै जाँदा कहिलेकाहीँ घाटा पनि हुन्छ, घाटाभित्र पनि नाफा देख्न सक्यो भने सफल भइन्छ। दूरदृष्टि राख्नु पर्यो।
कतिपय यो डाइरेक्ट सेलिङ व्यवसायमा लाग्ने साथीहरू बिचमा अलिकति हरेस खाने पनि देखिन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, त्यो अघि मैले भने विचार, पोजिटिभ विचार राख्नु पर्यो, घाटाभित्र नाफा देख्न सिक्नुहोस्। त्यसैले एउटा भन्छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन छ नि, यसलाई आत्मसात गर्दै काम गर, फलको आशा नगर। हामीले धान रोपेपछि गोडमेल त गर्नुपर्छ, त्यहाँ के अरे पानी लगाइयो, गोडमेल गरियो भने धान नफले भलै त्यो पोटा फल्ला, भुस फल्ला, तर कोदो र मकै त फल्दैन, धानै फल्छ होइन। कहिले बाढी आउँछ, कहिले असिना आउँछ लैजाला, कहिले राम्रो हुन्छ। त्यसैले यो भनाइलाई आत्मसात गर्नुपर्छ, निरन्तरता लागि पर्नुपर्छ। अनि भन्छ असफलता नै सफलताको प्रतीक हो। आज असफल भएर के भयो त, आज लडेर के भयो त, भोलि त उठ्न सकिन्छ, काहीँ न काहीँबाट त सफलता भइन्छ। त्यसले गर्दा आफूले टेकेको ठाउँलाई निरन्तरता दिनुपर्छ, यही भन्न चाहन्छु।
अहिले बेरोजगारीको समस्या पनि छ नेपालमा, धेरै युवाहरू विदेश पलायन भइरहेका छन्, विदेश जान खोजिरहेका छन्।
हजुर हजुर हजुर
उहाँहरूलाई यो डाइरेक्ट सेलिङमा लागे पनि हुन्थ्यो भन्न चाहनुहुन्न?
हजुर। भन्छु नि, किन नभने। अहिले कस्तो छ भने जहाँ जाऊ, जस्तो हस्पिटल जाँदा त्यतै लाइन छ होइन, अझ एयरपोर्ट गएर हेऱ्यो भने जानेको भिड त्यस्तै, उताबाट फेरि बाकसमा फर्किनेको भिड त्यस्तै छ। त्यसैले त्यो सबै रोक्नको लागि सबैले, मैले त स्वास्थ्य सम्बन्धी जनचेतना साथसाथै मौरीजन्य प्रोडक्टहरूको बारेमा जनचेतना, स्वास्थ्य जनचेतना कार्यक्रम हामीले त अभियान गरिसकेका छौँ।
गरिरहेको छ।
हाम्रा त हजारौँ लिडरहरू देशभरि दैनिक रूपमा हाम्रो सयौँ ठाउँमा प्रोग्रामहरू भइरहेको हुन्छ। त्यसैले गर्दा यस्ता प्रोग्रामहरूमा हजुरहरू एटेन्ड हुनुहोस् र पोजिटिभ विचार राख्नुहोस्। मौरीजन्य प्रोडक्ट र डाइरेक्ट सेलिङलाई चाहिँ हृदयदेखि नै अँगाल्नुहोस् र सबै बेरोजगारी रोजगारी सबै हुनुहुन्छ, आफ्नो पेसा व्यवसायलाई पनि साथमा राख्दै यता पनि एटेन्ड हुनुहोस् र कोही बेरोजगारी हुनुहुन्छ भने हजुरहरूले पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई अँगाल्दै त्यसभित्र पनि युटर्नभित्र आउनुहोला भन्न चाहन्छु।
के के फाइदा हुन्छ यसमा लाग्यो भने?
पहिलो त स्वास्थ्य नै हो। आफूसँग भएका रोगहरू ठिक बनाउँदै र अरू रोगलाई ननिम्त्याउन, कुनै पनि रोग नआओस्, कुनै पनि रोगको दुष्चक्रमा फस्न नपरोस्। सामान्य एउटा रोग लाग्यो फेरि औषधि खान्छौँ, त्यसैमा थपिँदै जान्छ होइन। त्यस्ता रोगहरूबाट उन्मुक्त हुनको लागि युटर्नमा अर्थात् यो इन्डस्ट्रीमा आउन जरुरी छ, यी प्रोडक्टहरूसँग आउन जरुरी छ। अर्को कुरो चाहिँ स्वास्थ्य सँगसँगै समृद्धि हुनको लागि आफू, आफ्नो विचार, आफ्नो घर परिवार, आफ्नो समाज सबैलाई स्वस्थ राख्नको लागि र समृद्धि बनाउनको लागि यो कम्पनीमा आउन जरुरी देख्छु।
र अहिले चाहिँ कस्तो छ भने अध्यात्ममा लाग्नेहरूलाई पनि समृद्धि त जरुरी छ होइन। त्यसैले गर्दा जुनसुकै पाटोमा जान आफ्नो सन्तुलित जीवन यापन गर्नको लागि आर्थिक त जोडिएकै छ काहीँ न काहीँबाट होइन। त्यसले गर्दा हजुरको सन्तुलित यो जीवनयापन गर्नको लागि चाहिँ चारैतिरबाट यो चक्रहरू आर्थिकमै जोडिन्छ। त्यसले गर्दा हजुरहरू यो इन्डस्ट्रीमा, त्यसमा पनि युटर्न कम्पनीमा मौरीजन्य प्रोडक्टहरूमा चाहिँ आउन आवश्यक मान्छु मैले, आउनु होला।
थुप्रै ट्रेनिङहरू पनि हुन्छ है?
हुन्छ सर, यसमा चाहिँ सुरुमा हाम्रो प्रेजेन्टेसन हुन्छ, होम मिटिङ हुन्छ, प्रेजेन्टेसन हुन्छ, त्यस पछाडि बेसिक ट्रेनिङ हुन्छ, लिडरसिप 1 2 3 हुँदै जान्छ, टट ट्रेनिङहरू हुन्छन् होइन, मास्टर टटहरू हुन्छन्। अहिले त हाम्रो युटर्न बिजनेस एकाडेमी पनि भइसकेको छ, त्यसलाई चाहिँ हाम्रो डाक्टर रबिन कुमार कटवाल सरले लिड गरिरहनु भएको छ। देशभरि स्वास्थ्य पनि बन्नुहोस्, आफूले सके किनेर खानुहोस्, नसके बेचेर खानुहोस् होइन। त्यसमा पनि फेरि यतापट्टि ट्रेनिङ पनि लिनुहोस्, तपाईँ शिक्षित पनि बन्नुहोस् भनेर कम्पनीले यति सजिलो बेच्ने कुरा पनि ल्याइदिएको छ होइन। त्यस पछाडि यता शिक्षा सिक्नको लागि पनि एकाडेमी आइसक्यो। त्यसले गर्दा यति सजिलो छ, स्वास्थ्य समृद्धि बन्दै आफू शैक्षिक रूपमा पनि एकदम अगाडि बढ्न सकिने यो प्रोडक्टको बारेमा अनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा बुझाउनको लागि युटर्न बिजनेस एकाडेमी को डाइरेक्टरको रूपमा CEO भएर आउनु भएको छ डाक्टर रबिन कुमार कटवाल सर। कम्पनीलाई चाहिँ लिड गर्नको लागि कहिलेकाहीँ त कस्तो लाग्छ भने यो कम्पनीमा कस्तो विज्ञ विज्ञ आइरहनु भएको छ कि यता युटर्न बिजनेस एकाडेमीतिर त्यस्तै विज्ञ हुनुहुन्छ, त्यस्तै गरी हाम्रो बलराम सरको कुरै नगरौँ होइन, त्यस्तो विज्ञ सुभाष सर, अर्जुन सर होइन, यसरी लिड गरिरहनु भएको छ। देशभरिमा हाम्रा लिडरहरू यसरी खट्नु भएको छ, सबै खुसी के, कुनै पनि अब यहाँनिर यस्तो छ होला हुन्छ कि हुन भन्ने छैन, सबैजना एकदमै हेर्दाखेरि उहाँहरूलाई हेर्दा नै ऊर्जा आउँछ कि काम गर्दाखेरि। कतिले मलाई हेर्दा ऊर्जा आउला, कति मैले उहाँहरूलाई हेर्दा ऊर्जा आउँछ होइन। एकदमै एक आपसमा चाहिँ पोजिटिभ भावना राखेर यो कम्पनी चाहिँ अगाडि बढिरहेको छ।
यो व्यवसायमा सफल हुनलाई के के गर्नुपर्छ म्याम?
हजुर, मैले भने अघि होइन, पोजिटिभ थिङ्क, निरन्तरता होइन, अनि लगाव, कमिटमेन्ट गर्न पर्यो। जस्तो जुनसुकै कुरालाई पनि सफलताको सूत्रहरू हुन्छ, आधार चाहियो सबैभन्दा पहिला। आधार भनेको तिनवटा पी, 3P भन्छ। 3Pमा चाहिँ प्रोफाइल, प्रोडक्ट र प्लान पर्छ। त्यो प्रोफाइल पनि बुझियो, प्रोडक्ट पनि बुझियो, प्लान पनि बुझियो, आधार त भयो। त्यस पछाडि एउटा विश्वास होइन, कम्पनीप्रतिको विश्वास, डाइरेक्टरप्रतिको विश्वास, जो तपाईँसँग आएर कम्पनीको बारेमा बुझाउनुहुन्छ उहाँसँगको विश्वास। जस्तो म छु नि, तपाईँलाई मैले कम्पनीको बारेमा बुझाउँछु भने कम्पनी के हो थाहा छैन, तपाईँले ज्ञानु म्यामप्रतिको विश्वास हुनु पर्यो। विश्वास गरिसके पछाडि कमिटमेन्ट हुन्छ, मैले यो गर्छु भन्ने कमिटमेन्ट चाहियो। कमिटमेन्ट गरिसके पछाडि निर्णय चाहियो होइन। निर्णय गरिसके पछाडि तपाईँ त्यहाँ के गर्ने त योजना बनाउनु पर्यो, योजना पछाडि तयारी गर्नु पर्यो, तयारी गरे पछाडि काम गर्नु पर्यो, त्यस पछाडि सफल हुन सकिन्छ।
एउटा लिडरमा हुनुपर्ने गुणहरू के के हुन्?
हजुर, लिडरमा हुनुपर्ने
यो विशेष त यो डाइरेक्ट सेलिङकै लिडरको कुरा गरेँ मैले।
हजुर हो, लिडर त सबै लिडरै हुनुहुन्छ होइन।
हजुर।
त्यही नम्बर 1 त सकारात्मक सोचै हो होइन। त्यसपछि अब मैले भन्छु मलाई रिस उठ्दैन क्या, रिसाउन मन लाग्दैन, त्यसैले मन्द मुस्कान, रिस भन्ने नआओस् होइन। त्यसैले साथीभाइसँगको भेटघाट अनि निरन्तर रूपमा काम गरिराख्ने धेरै छन् होइन। सबभन्दा पहिला त पोजिटिभ सेन्स, पोजिटिभ विचारै आएन भने त अरू केही पनि आउँदैन। पोजिटिभ विचार, सकारात्मक सोचको विकास हुनु पर्यो। त्यस पछाडि भनिन्छ नि सिकाइ, बिकाइ र टिकाइ, सिक्नु पर्यो। पहिला हामीले के गर्दैछौँ, कहाँ छु, के छु, जुन छ नि यो कम्पनी कहाँबाट सुरु भयो, किन सुरु भयो, कसका लागि सुरु भयो, कहिलेदेखि सुरु भयो होइन, यो सबै छक भन्छ। छकको बारेमा बुझ्नु पर्यो, सिकाइ भयो। त्यस पछाडि बिक्न सक्न पर्यो। प्रोडक्ट बिकोस् नबिकोस्, राज सर हजुर बिक्नु पर्यो, म बिक्नु पर्यो। अनि बिकिसके पछाडि टिकाइ, सिकाइ, बिकाइ र टिकाइ भनिन्छ। लिडरमा चाहिँ यो हुनुपर्छ।
अब एकछिन यो अध्यात्मतिर प्रवेश गरौँ है, व्यवसाय छोडेर।
हुन्छ हुन्छ सर,
यहाँ त अब अध्यात्मतिर पनि निकै इन्ट्रेस्ट राख्नुहुन्छ।
राख्छु।
हजुर।
यो चाहिँ किन, कहिलेदेखि यस्तो इच्छा लाग्यो? के छ, कुनै त्यस्तो घटना छ केही?
नै, म बच्चैदेखि मलाई चाहिँ अब धेरै कुरा छ सर होइन, बच्चैदेखि मैले यसलाई चाहिँ बाहिर अहिले खोल्न चाहन्न, अझ 1-2 वर्ष होइन।
है, ए त्यस्तो छ।
अनि म चाहिँ बच्चैदेखि अलिकति घर परिवारभन्दा अलि बाहिर अध्यात्मतिर बस्न रुचाउने, अब बिहान बेलुका ध्यान साधना गर्न रुचाउने, बढी मन्दिरहरूमा, मन्दिरभन्दा नि जहाँ पोजिटिभ छ त्यहाँ जान मन पराउने, मन्दिरमै जानुपर्छ भन्ने छैन नि, जहाँ पोजिटिभ त्यो भाइब हुन्छ नि त्यहाँ चाहिँ गएर बस्न रुचाउने मान्छे हो म। अब अहिले चाहिँ गृहस्थीतिर भएपछि बच्चा बालबच्चा सबै हेर्न पर्दा सबै कुरालाई मेन्टेन गर्नु पर्यो, त्यसले गर्दाखेरि अध्यात्म पनि र यता बिजनेसतिर पनि उस सेवा पनि होइन।
सेवा पनि।
त्यो अध्यात्म मैले त्यहीँ जानै पर्छ, पूजै गर्नुपर्छ भन्ने होइन, सेवा नै फेरि धर्म हो नि त होइन। कति पहिला हाम्रो प्रोडक्ट थाहा थिएन, यो प्रोडक्ट सेवन गराउँदा उहाँको जीवन सफल भएको छ, राम्रो भएको छ भने त्यही हो पूजा, घन्टी नै बजाउन पर्छ मैले भन्दिनँ। त्यसैले अध्यात्मलाई चाहिँ हामीले जति बेला मन्दिर जानुपर्छ होइन कि मन्दिरै मेरो कम्पनी हो होइन। त्यसपछि भगवान् हाम्रो कम्पनीका डाइरेक्टरहरू हुनुहुन्छ, भक्त हामी सबै लिडरहरू छौँ होइन। त्यसैले बिरामीहरूलाई चाहिँ कसरी हामी ठिक बनाउन सकिन्छ, उहाँहरू सबैलाई हामी सेवक छौँ, भक्त कहाँ पुग्न सकियोस्, सेवक बन्न मन पराउँछु, दासी भनिन्छ नि त्यस्तै।
अहिले पनि लागिरहनु भएको छ अध्यात्ममा,
एकदमै सर लागिरहेको छु।
ध्यान पनि गर्नुहुन्छ?
हजुर, म बिहान बेलुका, दिउँसो त टाइम मिल्दैन, बिहान बेलुका गरिन्छु, थोरै समय छुट्याए त भइहाल्छ नि, पर्दैन।
धेरै समय दिनै परेन होइन?
24 घन्टा जति बेला पनि त उहाँसँगै त हो, उतै त जोडिएको छ होइन। अब एकछिनपछि के हुन्छ हामीलाई त थाहा छैन होइन, म यहाँबाट झर्दै गर्दा के हुन्छ माथि त थाहा छ होइन। त्यसले गर्दा म चाहिँ आफूसँग भन्दा पनि अध्यात्मसँग बढी उता कनेक्सन के, अब के हुँदैछ के गर्दैछु, अब जिम्मेवारी हजुर हो भन्ने रिमोट उता चलिरहेको हुन्छ, आफू चाहिँ हिँडिदिने हो, एउटा पात्र त हो हामी होइन।
अलिकति म्यामको बाल्यकालतिर जाउँ। यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ नवलपरासी, त्यस पछाडि 7-8 वर्षको उमेरसम्म धनगढी, त्यस पछाडि चाहिँ मेरो बुवा आमा सबै पर्वतकै हो, पर्वतै हो।
ए ए
अब उता जाने क्रममा चाहिँ जन्म उता भयो, पछि पर्वतमै हुर्केँ, अनि त्यस पछाडि कुस्मामा गएर बसियो, कुस्मा पर्वतको सदरमुकाम, अनि अहिले चाहिँ काठमाडौँ।
विवाह कति वर्षमा भयो? के छ, कुरा गर्न मिल्छ?
विवाह 20 वर्षमा भयो।
के प्रेम विवाह हो कि के हो?
होइन सर, अब त्यो एउटा संयोग त्यस्तै हो, विवाह भन्ने कुरा यो लेखेको हुँदो रहेछ।
है, देखेको हुँदो रहेछ
जन्म मृत्यु र विवाह जे लेखेको हुन्छ त्यो पाइन्छ भनिन्छ, त्यतापट्टि अहिले नजाँदै राम्रो होला।
है।
हजुर
खुसी लाग्यो यहाँसँग धेरै दिनपछि भेटघाट पनि भयो।
हजुर।
यहाँको यो सेवाको भाव चलिरहोस्। बिरामीहरूलाई, कस्ता बिरामीहरूलाई चाहिँ नि एकचोटि युटर्नमा सम्पर्क गर्नुहोस् अथवा ज्ञानु शर्मालाई सम्पर्क गर्नुहोस् भन्न चाहनुहुन्छ?
हस्, एक त बिरामी नभएकाहरूले कुनै पनि रोग नलागोस् भन्नको लागि यो कम्पनी मौरीजन्य प्रोडक्ट र मलाई सम्झनु होला भन्न चाहन्छु। कुनै पनि रोग नलागोस्, जस्तो ब्रेन सम्बन्धी डिप्रेसन, माइग्रेन, एन्जाइटी होइन, अल्जाइमर अनि पार्किन्सन जस्ता रोगहरू नलागोस्। सुगर, प्रेसर, हाडजोर्नी दुखाइ, नसा सम्बन्धी, थाइराइड अनि मुटु कलेजो फोक्सो किडनीका समस्याहरू, ठुलो आन्द्रा सानो आन्द्रा, पेटको कब्जियतको, पाइल्सको होइन, जति पनि समस्या छन् त्यो नलागोस् भन्नको लागि सम्पर्क गर्नुहोला। यदि लागिसकेको छ र तपाईँहरू रोगबाट पीडित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ, दिनदिनै छटपटाइरहनु भएको छ भने त्यसलाई ठिक गर्नको लागि पनि सम्झिनु होला भन्न चाहन्छु।
अन्त्यमा अबको 5 वर्षपछि हामीले ज्ञानु शर्मा म्यामलाई कुन अवस्थामा देख्न सक्छौँ?
हजुर। ओहो, कम्पनीको चाहिँ एउटा लेभल छ होइन, सुरुदेखि एक्जिक्युटिभ अफिसर अनि त्यस्तै गरी म्यानेजर अनि प्री स्टार भन्दै एउटा लेभल छ।
हजुर।
त्यसमा चाहिँ अब अहिले 5 स्टार पुग्न सफल भएको छु। अब इच्छा त 11 स्टार राखेको छ कम्पनीले। 11 स्टार भएपछि आमन्त्रित कम्पनीको एउटा डाइरेक्टरमा पुगिन्छ, आमन्त्रित डाइरेक्टरै हो भन्न पाइन्छ भन्नुभएको छ होइन। इच्छा चाहिँ 11 स्टारै हो के अरे। त्यति बेलासम्म 5 पञ्चवर्षीय योजना बनाउँदा मिसन 84 सम्मको बनाएको छु। जे होस् त्यति बेलासम्म 9 स्टारसम्म पुग्नेछु।
है।
हजुर।
ल, आइदिनु भयो, धन्यवाद, खुसी लाग्यो।
हस्, धन्यवाद सर।